छ मुटु राष्ट्रियताप्रति। एउटा गीत छ नि तपाईँको, नेपाली हुनलाई नेपाली रगत बग्नुपर्छ के, त्यो बगेको छैन यिनको मुटुले त्यो नेपाली रगतै बगाउँदैन। जसले अस्तिको नागरिकता अध्यादेशलाई विधेयक भनेर लिएर आयो, अध्यादेश मन्त्री परिषदमा छलफल भएर राष्ट्रपति समक्ष प्रधानमन्त्रीले ल्याउँछ, विधेयक सभामुखले ल्याउँछ, तर प्रधानमन्त्रीले लगेर पास गरेको त्यो अध्यादेश राष्ट्रपतिबाट छाप लगाएको विदेशी एजेन्टले जुन थियो त्यसलाई विदेशी एजेन्टहरूको मेकानिजमको न्यायालयले पनि त्यो अध्यादेश होइन विधेयकै हो भनेर भनिदियो। यस्ता सारा विदेशी मिलेर चलाएको यिनीहरूले स्वीकार गर्नुपर्छ। नागरिकता विदेशीले ल्याओस् जसले ल्याओस्, किनकि तिमीले यही अध्यादेश ल्यायौ नि, त्यसैको परिणाम न हो यो। पेसा सबैको लुट्ने हो, पेसा सबैको जनतालाई ब्ल्याकमेलिङ गर्ने हो। अब हो यो ब्ल्याकमेलिङ गर्दाखेरि कहिलेकाहीँ यो म एकदम सम्मान गर्छु प्याकेटमारहरूलाई, तर जनताको प्याकेटमारी गर्ने राजनीतिक प्याकेटमारहरूलाई होइन। गाडीभित्र बसेर भूकम्पले घर भत्काएपछि बाढी पहिरोले परिवारका सबै मरेर एउटा दाजु र बहिनी मात्रै बाँचेको र अनि काठमाडौँ छिरेर आएर त्यो सानो टिनेज पनि नपुगेको एउटा बच्चा चाहिँ गाडीभित्र बसेर प्याकेट मारेर अनि सानो बहिनीलाई मिठाई किनेर खुवाउने, समोसा किनेर खुवाउने उसको सपना त्यो छ। तिनीहरूको पनि ग्रुप हुँदो रहेछ। त्यो ग्रुपमा उनीहरूको कहिलेकाहीँ हिसाब किताब मिलेन भने झगडा हुन्छ, तर यति इमान्दारिता हुन्छ कि त्यो इमान्दारिता चाहिँ एउटा साथी पक्राउ पऱ्यो भने नाम कहिल्यै भन्दैन अरू प्याकेटमार, किनभने त्यो पीडाले खान पनि नपाएर प्याकेटमा आइपुगेको सानो बच्चा बच्चीहरू छन्। बरु लोथ पारेर कुटुन्जेल कुटाइसम्म भन्छ, साथीको नाम भन्दैन। यिनीहरूमा त त्यो प्याकेटमारहरू बिचको पनि इमान्दारिता छैन। यिनीहरूको भाग नमिल्ने बित्तिकै एउटाले अर्कोको देखाउँछ, अर्कोले अर्कोको देखाउँछ, होइन? रवि लामिछानेले योभन्दा अहिले राजीनामा दिने बेला यी कैलाश सिरोहियाले गरेको एक्सिडेन्ट भनेर त्यो चाहिँ ब्ल्याकमेल गर्न लुकाएर राखेका थिए। अब यिनले पनि जनार्दन शर्माको लुकाएर राखेका थिए, पछि देखाए, अहिले जनार्दन शर्मा बोल्दैछन्। त्यसकारण जनताले यसमा एउटै मात्रै कुरा के भने होइन, यो देश लुट्नेहरू फटाहरू आपसमा कुरा नमिलेपछि चाहिँ अनि आफ्ना आफ्ना पोलहरू चाहिँ खोल्दा रहेछन्। यो पोल खोलेपछि हामीलाई जानकारीसम्म भयो।
एउटा कैलाश सिरोहिया समात्दाखेरि अमेरिकासम्म आकर्षण भयो। अमेरिकाको स्टेटमेन्ट गर्नुभयो, बुझ्नु भएको छ?
अमेरिका लगायत केही अन्य चाहिँ अरू सङ्घ संस्थाहरू इन्टरनेसनल जो कन्सर्न राख्नेहरू छन्, उनीहरूले चाहिँ यसमा राखेका छन् आफ्नो चासो।
हजुर,
यो मेरो देशभित्रको नेता खराबै किन नहोस्, त्यसका विरुद्ध मैले लड्छु, अमेरिकाले अरू कसैले बोल्ने होइन, बोल्ने होइन।
बोल्ने होइन,
कसलाई पक्राउ गर्नुपर्छ कसलाई गर्नु पर्दैन भन्ने कुरा हामी यहाँभित्र भनौँला, हाम्रा आफ्ना विवादहरू र लडाइँहरू होलान्। त्यो गृहमन्त्री नै तपाईँको चाहिँ अमेरिकन एजेन्टै किन नहोस्, तर गृहमन्त्री भइसकेपछि यहाँ उसले कसलाई पक्राउ गर्नुपर्छ पर्दैन भन्ने बारेमा विवाद हामी गर्छौँ, अमेरिकाले बोल्ने होइन, त्यो खराबै भए पनि मेरो देशको नेता हो, उसँग केही रिपेन्टेन्सेसहरू छन्, उसँग केही तपाईँको चाहिँ डिस्प्युट्सहरू छन् भने त्यो हामी गर्छौँ, त्यो अमेरिकाले बोल्ने होइन।
बोल्ने होइन।
यसो भएको हुनाले म उसलाई देशघाती देख्छु भन्दैमा उसका गतिविधिका सम्बन्धमा विदेशीले बोल्यो भने म त्यति बेला विदेशीको विरुद्धमा हुन्छु। एकचोटि तपाईँको इराकमा
हजुर,
जुन गैर सरकारी सेना, विद्रोही सेना आफ्नो ढङ्गले युद्धमा थियो, त्यो बेला अमेरिकी सरकारी सेनामाथि, सरी इराकी सरकारी सेनामाथि अमेरिकीहरूले धावा बोलिरहेका थिए। त्यो धावा बोलिरहेको बेलामा त्यहाँको विद्रोही सेनाले के भन्यो भने हाम्रो देशको सेनामाथि अमेरिकी सेनाले धावा बोल्न लाग्यो, अब हाम्रो देशको सेनाका विरुद्ध हामी विद्रोही सेनाले लड्ने होइन, हाम्रो देशको सेनालाई साथ दिनुपर्छ।
र हामी एक भएर अमेरिका विरुद्ध लड्नुपर्छ
त्यो भनेको राष्ट्रियता
भनेको थियो। त्यो भनेको राष्ट्रियता हो। भनेको के हो भने यहाँ रवि लामिछानेले वा अहिलेको प्रधानमन्त्रीले वा यो ओभरअल गृह प्रशासन मेरो चाहिँ तपाईँको स्टेट मेकानिजमले कसका विरुद्ध कसरी के एक्सन लिनुपर्छ भन्ने कुरा यिनले गलत गरेका रहेछन्, गर्न एक्सन लिन पर्नेलाई नगरेका रहेछन् भने त्यसमा हामी लड्छौँ। तर त्यसका विरुद्ध अमेरिकाले बोल्यो भने हामी फेरि हाम्रै देशको नेतालाई साथ दिन्छौँ। हेर्नु, यो भएको हुनाले अहिले यसरी बोलिरहेको बाहिरिया तत्त्वहरूबाट छ। यद्यपि फेरि यहाँका आमन्त्रित हस्तक्षेप निम्त्याउने विदेशी तत्त्वले नै नेपालको सरकार सञ्चालन त गरिरहेकै छ, तर विदेशी तत्त्वले सरकार सञ्चालन गरिरहेको छ भनेर विदेशीले पनि बोल्न पाउँदैन। हामी त्यसको विरुद्ध हुन्छ, हामी लड्छौँ।
विरुद्ध हुन्छ। भारतले पनि चासो दिएको छ सर यो विषयमा।
होइन, चासो छ, मजाले छ,
इन्डियन एम्बेसी पुरै चलखेलमा छ अरे।
देखिएको छ।
एउटा दबाब दिने कामहरू तपाईँको विभिन्न नेताहरूको स्टेटमेन्ट देख्यो यो विषयमा।
यो अहिले सोझै सोझै भनौँ,
हजुर,
अस्तिको नागरिकता अध्यादेशको विरोध अहिलेको कुनै पनि दल जो सरकारमा छन् ले गर्यो।
गरेन।
अनि त्यो भनेको के हो? नेपाल आए जति सबैलाई नागरिकता दिनुपर्छ भने होइन, खायौ त यही भने होइन। नेपालमा जन्मिएको प्रमाण मात्रै प्राप्त भयो भने पनि नागरिकता दिने भन्ने त ल्याएका छौ त। अब अर्को प्रसङ्ग छ, त्यसको विरोध गर्नु पर्यो नि। मुटु छ, मुटु राष्ट्रियताप्रति एउटा गीत छ नि तपाईँको, नेपाली हुनलाई नेपाली रगत बग्नुपर्छ के, त्यो बगेको छैन यिनको मुटुले त्यो नेपाली रगतै बगाउँदैन। जसले अस्तिको नागरिकता अध्यादेशलाई विधेयक भनेर लिएर आयो, अध्यादेश मन्त्री परिषदमा छलफल भएर राष्ट्रपति समक्ष प्रधानमन्त्रीले ल्याउँछ, विधेयक सभामुखले ल्याउँछ। तर प्रधानमन्त्रीले लगेर पास गरेको त्यो अध्यादेश राष्ट्रपतिबाट छाप लगाएको विदेशी एजेन्टले जुन थियो त्यसलाई विदेशी एजेन्टहरूको मेकानिजमको न्यायालयले पनि त्यो अध्यादेश होइन विधेयकै हो भनेर भनिदियो। यस्ता सारा विदेशी मिलेर चलाएको यिनीहरूले स्वीकार गर्नुपर्छ। नागरिकता विदेशीले ल्याओस् जसले ल्याओस्, किनकि तिमीले यही अध्यादेश ल्यायौ नि, त्यसैको परिणाम न हो यो। यद्यपि यो आउनुभन्दा पहिलाको निर्णय थियो भनेर भन्ने हो भने यसमा म जान्छु यदि प्रश्न आयो भने। तर हो के भने जनताले बुझ्ने के हो भने सञ्चार माध्यमको मालिक भएर अनि मिडियालाई प्रयोग गरेर आफ्नो अपराध लुकाउने, धम्की दिने भन्ने छ नि कैलाश सिरोहियाको विरुद्धमा, सञ्चार माध्यमलाई प्रयोग गरेर सहकारी लुट्ने, सञ्चार माध्यममा ल्याएर पैसा जनताले रगत पसिना आँसुबाट कमाएको पैसा लुटेर खाने, तिमी 7-8 लाख मासिक तलब त लुटेकै हो नि। रवि लामिछानेहरूले पनि सञ्चार माध्यम देखाएर लुटेको हो र विदेशीको चाकरी गरेको हो। कैलाश सिरोहियाहरूले पनि सञ्चार माध्यम देखाएर आपराधिक कर्महरू गरेको हो। अब यी दुवैलाई तपाईँले एउटै कोटीमा राखेर हेर्नुपर्छ। एक, विदेशीले बोल्ने होइन, हामी लड्छौँ। अर्को कुरा, यो पत्र पत्रिकाहरूमा आएको, हिजो एमसिसीको विरुद्ध यी सबै चुपचाप थिए। यी दलहरू, यो सञ्चारकर्मी, पूर्व सञ्चारकर्मी, अहिलेको सरकारमा भएका मन्त्री, उप प्रधानमन्त्री सबै यिनीहरू बेग्ला बेग्लै नाम गरेका एउटै संस्था, दल, सञ्चारकर्मी, सञ्चार संस्था खोलेर बसेका थिए। तपाईँले हिजोको पत्रिका हेर्दाखेरि, आजको पनि हेर्दाखेरि त्यो मास्ट हेड भन्छ, माथि पत्रिकाको नाम लेखेको हुन्छ नि, त्यसलाई मास्ट हेड भन्छ। त्यो मास्ट हेड छोपेर हेर्नुभयो भने बेग्ला बेग्लै नाम गरेको एउटै पत्रिका देख्नुहुन्छ।
ए, नाम छोड्यो भने बेग्ला बेग्लै नाम एउटा पत्रिका,
सबै पत्रिकाको नाम छोपेर हेर्नुहोस्, यी बेग्ला बेग्लै नाम गरेको एउटै पत्रिका हो।
दलहरूमा पनि त्यही देखिन्छ है नेपालमा।
दलहरू पनि बेग्ला बेग्लै नाम गरेको एउटै दल। यिनीहरूले विदेशीको चाकरी गर्ने हो। हामीले नि यो नागरिकता विधेयक मान्न सकिन्न, अध्यादेश हो, अध्यादेश तन्त्र डिक्रीक्रेसी चलाउन खोजिरहेछ भनेर भन्दाखेरि कुनै सञ्चार माध्यमले साथ दियो? एमसिसीको विरुद्धमा हामीले बोलेका विषयहरू जो राष्ट्रघाती छ अहिले पनि छ, हेर्नु,
कान्तिपुरले पनि त कहिले साथ दिएन यो केसमा,
कहिल्यै साथ दिएन। रवि लामिछानेले पनि त दिएनन् नि, होइन र?
दिएनन्।
अझ एमसिसीको मूल दलालै उनको पार्टीको मुख्य नेता हो, होइन त?
हो,
स्वर्णिम वाग्ले। हामीले जे जे कुरा त्यति बेला यिनीहरू नेपालको कानुन मान्न बाध्य हुने छैनन् भन्ने यसको अर्थ हो।
अङ्ग्रेजीको यसको अर्थ बुझ भनेर भनेको कुरा लिखामा जुम्रामा कुनै के के बिरालोमा पिएचडी गर्ने मान्छेले आएर एमसिसीको अर्थ यो हो भनेर बतायो। एमसिसीको अर्थ के हो त हामी बताउँछौँ नि, किनकि इन्टरनेसनल कन्ट्र्याक्चुअल ल्याङ्ग्वेजहरूको कम्पोजिसन कस्तो हुन्छ र त्यसले के मिनिङ क्रिएट गर्छ भन्ने चाहिँ कानुनको विद्यार्थीलाई मात्रै थाहा हुन्छ कि होइन। अब यस्तै भनिहालेँ, जुम्रा सुम्रामा पिएचडी गरेर आएर एमसिसी भनेको यो हो भन्यो। यी बेला बेलै नाम गरेका एउटै सञ्चार माध्यमहरूले त्यही कुरो बुझे, त्यही पत्याए, तर हामीले भनेको कुरा अहिले प्रमाणित भएको छ कि छैन होइन। विदेशीलाई यिनीहरूले चाहिँ तपाईँको यहाँका एजेन्टहरूलाई मासिक रूपमा पैसा खुवाउँछन्, हो त्यो पैसा कहाँ खर्च गर्यो यिनीहरूले देखाउने छैनन्, किनकि नेपालको कानुन मान्न बाध्य हुने छैनन् भनेर लेखा छ है भनेर सम्झाएको, पढ्न जानेनन्, बुझेनन्। अहिले महालेखा परीक्षकको प्रतिवेदनले मासिक रूपमा यो पैसा कहाँ खर्च गरेको भन्ने कुरो हाम्रो नेपालको कानुन मान्न बाध्य छैनौँ, त्यसैले दिन्नौँ भनेर भनौँ, खालि बुझायौँ भनेर राष्ट्रपतिलाई बुझायो। भनेको यिनको अध्ययनहीनता, यिनको विदेश भक्तिका सामु राष्ट्र यति कमजोर बनेर गयो। त्यसैले जनता अलिकति पनि झुकिन जरुरी छैन। यिनीहरूको भागबन्डा मिलेन, मैले त पहिल्यै दिनदेखि भन्दै आएको छु, त्यो भागबन्डा नमिलेको कारणले अलिकति एकअर्कामा रिस पोखेका हुन्। पेसा सबैको लुट्ने हो, पेसा सबैको जनतालाई ब्ल्याकमेलिङ गर्ने हो। अब हो यो ब्ल्याकमेलिङ गर्दाखेरि कहिलेकाहीँ यो म एकदम सम्मान गर्छु पाकेटमारहरूलाई, तर जनताको पाकेटमारी गर्ने राजनीतिक पाकेटमारहरूलाई होइन। गाडीभित्र बसेर भूकम्पले घर भत्काएपछि बाढी पहिरोले परिवारका सबै मरेर एउटा दाजु र बहिनी मात्रै बाँचेको र अनि काठमाडौँ छिरेर आएर त्यो सानो टिनेज पनि नपुगेको एउटा बच्चा चाहिँ गाडीभित्र बसेर प्याकेट मारेर अनि सानो बहिनीलाई मिठाई किनेर खुवाउने, समोसा किनेर खुवाउने उसको सपना त्यो छ। तिनीहरूको पनि ग्रुप हुँदो रहेछ। त्यो ग्रुपमा उनीहरूको कहिलेकाहीँ हिसाब किताब मिलेन भने झगडा हुन्छ, तर यति इमान्दारिता हुन्छ कि त्यो इमान्दारिता चाहिँ एउटा साथी पक्राउ पऱ्यो भने नाम कहिल्यै भन्दैन अरू प्याकेट मार, किनभने त्यो पीडाले खान पनि नपाएर प्याकेट मारेर आइपुगेको सानो बच्चा बच्चीहरू छन्। बरु लोथ पारेर कुटुन्जेल कुटाइ सहन्छ, साथीको नाम भन्दैन। यिनीहरूमा त त्यो प्याकेटमारहरू बिचको पनि इमान्दारिता छैन। यिनीहरूको भाग नमिल्ने बित्तिकै एउटाले अर्कोको देखाउँछ, अर्कोले अर्कोको देखाउँछ, होइन? रवि लामिछानेले योभन्दा अहिले राजीनामा दिने बेला यी कैलाश सिरोहियाले गरेको एक्सिडेन्ट भनेर त्यो चाहिँ ब्ल्याकमेल गर्न लुकाएर राखेका थिए। अब यिनले पनि जनार्दन शर्माको लुकाएर राखेका थिए, पछि देखाए। अहिले जनार्दन शर्मा बोल्दैछन्। त्यस कारण जनताले यसमा एउटै मात्रै कुरा के भने होइन, यो देश लुट्नेहरू भडाहरू आपसमा कुरा नमिलेपछि चाहिँ अनि आफ्ना आफ्ना पोलहरू चाहिँ खोल्दा रहेछन्। यो पोल खोलेपछि हामीलाई जानकारीसम्म भयो। तर मेरो लागि त यो कुनै समाचारै होइन, अहिले जे भइरहेछ नि कुनै समाचार होइन, अरूका लागि होला। मैले रवि लामिछाने नेपाल आएकै दिनदेखि नै यो विदेशी एजेन्ट हो, नेपालको सञ्चार माध्यममा काम गर्न पाउँदैन पत्रकारको रूपमा भन्दा आफैले लाइभमा आएर यी मैले नेपालमा श्रम स्वीकृति लिएर काम गरेको छु, नेपालको लिन्न म, नेपालको नागरिकै होइन, श्रम स्वीकृति लिएर काम गर्छु भनेको यहाँलाई याद छ होइन? अनि विदेशी पासपोर्ट प्रयोग गरेको कोरिया जाँदाखेरि देखाएर गएको याद छ होइन? मलाई त्यो बेलै थाहा थियो यिनीहरू विदेशी एजेन्ट हुन्। मलाई त्यो बेलै थाहा थियो यी पत्रिका सत्रिका यी सबै मैले उति बेलै भनेको छु, नेपालमा विदेशी हस्तक्षेप निम्त्याउने पहिलो प्रवेश बिन्दु भनेकै केही सञ्चार माध्यमहरू हुन् भनेर। हेर्नु, सबभन्दा पहिला नेपालमा विरोध गर्ने मान्छे म हो, आज होइन फेरि उहिले 50 साल
50 सालमा कान्तिपुरको रवैयाको पनि।
त्यति बेलै मैले कान्तिपुरले फर्स्ट पेजमा विदेशीको चाहिँ तपाईँको त्यो राष्ट्रिय दिवसको दिन, स्वाधीनता दिवसको दिन फुल पेज विज्ञापन छापेर हाम्रो देशलाई जानकारी नदिकन पैसा लिने गरेको कुरा अहिले त अनलाइनहरूले पनि गर्छन्।
हजुर,
यसको विरोध गर्दा यस्तो संसारको कुनै देशमा हुँदैन।
ए 2050 सालमै यहाँले कान्तिपुरको यो भण्डाफोर गर्नुभएको थियो।
मैले उति बेलै लेखेँ, उति बेलै बोलेको छु। हेर्नु
जनताले बुझेको भए यो त्यतिखेरै
कहाँ उति बेला बोलेका कुराहरू होइन, राइट टु रिकलका कुरा, राइट टु रिजेक्टका कुरा, यी जति कुराहरू होइन, तर यो विषयमा कहिले पनि यी सञ्चार माध्यमहरूले यो ठिक हो भनेर पछि पब्लिकमा अहिले हामीले जे भनेका थियौँ तिनै कुरा स्थापित त भएर आए होइन। स्थापित भएर आएको सन्दर्भमा त्यति बेलै सञ्चार माध्यमले सही सत्यको विषयमा चाहिँ होइन अलिकति भए पनि यो पनि आवाज छ है राखिदिएको भए यिनीहरू रवि लामिछानेहरूले सञ्चार कर्मीको रूपमा काम गर्दा राखिदिएको भए। यिनीहरू त ब्ल्याकमेल मात्रै गर्दै हिँडे होइन, विदेशीको मात्रै चाकरी गर्दै हिँडे
अनि वरिष्ठ सञ्चारकर्मीहरू पनि अहिले तपाईँको कान्तिपुरको पक्षमा उभिएको देखियो। पक्षै लिनुपर्ने त्यस्तो बाध्यता के आएको थियो?
होइन। अहिले एउटा कुरा चाहिँ यसमा म एकदमै सत्य बोल्ने मान्छे है। अहिले भएको के भने कान्तिपुरले रवि लामिछानेको विरुद्धमा लेखेकै हो नि त, हो त्यो कान्तिपुरले रवि लामिछानेको विरुद्धमा लेखेको कारणले आक्रमण भएकै हो नि त, होइन त?
हो हो हो।
दोहोरो नागरिकता, दोहोरो पासपोर्टको विषयमा लेखेकै हो, सहकारी ठगी गरेकै हो रवि लामिछानेले, त्यो ठगीको बारेमा लेखेकै हो, प्रमाणहरू ल्याएकै हो। अरूका लागि यति प्रमाण हुने हो भने हातमा हतकडी लगाएर हिरासत गइसकेको हुन्थ्यो, तर रवि लामिछानेले प्रमाण नष्ट गरेको हो। रवि लामिछानेले आइजिपीलाई ल्याएर तपाईँको चाहिँ प्रमाण छैन भनेर बोल्न लगाएको हो। यो कुरा गलत थियो, यसको विरुद्ध कान्तिपुरले लेखेकै हो। अब कान्तिपुरको मूल मालिकले नलेख है भनिदिएको भए त्यो रोकिन्थ्यो, त्यो नलेख है भनेर नरोकेको कारणले उनलाई यो गरेको हो। तर यो कुरो रवि लामिछाने अहिले मात्रै थाहा थियो। रवि लामिछानेले पत्रकारिता गर्दाखेरि त यो ब्ल्याकमेल गरेर लुकाएर राखेको थियो त, हो कि होइन?
हिजो चाहिँ किन गरेनन् त?
हो। किन? किनकि कैलाश सिरोहीको बारेमा ब्ल्याकमेलिङ गरेको हो रवि लामिछाने र अस्तिको पत्रकार सम्मेलनमा अलिकति मात्रै तिम्रो यस्तो फोटो भिडियो छ भनेर देखाएको हो। त्योभन्दा अगाडि पनि राखेको थियो, सुरक्षित राखेको थियो।
हजुर।
जनताले बुझ्नुपर्ने कुरा के हो भने कान्तिपुरको मालिकले यो समाचार नलेख भनेर भनिदिएको भए रोकिन्थ्यो के हो। त्यो नरोकेको कारणले उसले ब्ल्याकमेलिङ गरिरहेको थियो रवि लामिछानेले, ब्ल्याकमेलिङ काम लागेन। तर के कैलाश सिरोहिया ठिक मान्छे हुन् त? के कैलाश सिरोहियाले देश र जनताका लागि पत्रकारिता गरेको थियो? के कैलाश सिरोहियाको नागरिकताको विषयमा प्रश्न उठाउन नमिल्ने हो? उठाउन मिल्ने हो, तर एउटा विदेशीले उठाउने होइन। अहिले पनि रवि लामिछाने विदेशी नै हो, किनकि उसको अहिले पनि पासपोर्ट, अमेरिकन पासपोर्ट रद्द भएको छैन। अमेरिकाको पासपोर्ट अहिले पनि उसको जारी छ। अमेरिकाले अफिसियल्ली यसलाई नोटिस गर्छ। अमेरिकाको नागरिकता परित्याग गरेको त्यो नागरिकता परित्यागको सर्टिफिकेसन हुन्छ, त्यो छैन। यसैले रवि लामिछाने अहिले पनि विदेशी एजेन्ट मात्रै होइन, ऊ विदेशी हो। नागरिकता बिचमा लिए जस्तो मात्रै गरेर हुँदैन, अस्ति लिएको नागरिकता नै गलत लिएको छ। र रवि लामिछानेले विदेशी भएर विदेशीको एजेन्टले अर्को विदेशीको एजेन्टलाई कारवाही नेपालमा गर्दैछ। हामी जस्ता सच्चा देशभक्तहरू चाहिँ सञ्चार माध्यमहरू मनोरञ्जन गरेर बसेका छौँ।
ए, एउटा विदेशीको एजेन्टले अर्को विदेशीको एजेन्टलाई कारवाही गर्दैछ,
अर्को विदेशीको एजेन्ट, देश विदेशीहरूको यसरी एउटा अमेरिकन अर्को इन्डियन, इन्डियन र अमेरिकनको यहाँ प्रतिस्पर्धा छ।
घेराबन्दीमा छ इन्डियन।
नेपालीको त यहाँ कुरै भएको छैन। त्यसो भए नेपालीको कुरा गरौँ, नेपालको कुरा गरौँ, यस्ता गृहमन्त्री सन्त्री, यस्ता सञ्चार माध्यम चलाउने विदेशी एजेन्ट सबलाई हटाउनुपर्छ। यो त तपाईँको राजा महेन्द्रले नि पञ्चायतकालमा यस्ता 9 जनालाई देश निकाला गरे। सञ्चार माध्यमको खोलमा विदेशीको एजेन्टगिरी गर्ने रवि लामिछाने र सिरोहियाहरू जस्तालाई, बुझ्नु भएन, 9 जनालाई।
9 जनालाई देश निकाला गरेको थिए राजा महेन्द्रले।
त्यो बेला हामीले अहिले हेर्ने भनेको देशका लागि के हो। यहाँ अमेरिकन र इन्डियन एजेन्टहरू बिचमा प्रतिस्पर्धा छ। उसले गरेको यति मात्रै हो, अमेरिकाले नेपालमा गृह मन्त्रालय नै किन नेपालको सूचना सबै विदेशीलाई अमेरिकनलाई पास गर्नका लागि, त्यो बाहेक केही पनि होइन। त्यो पासपोर्टमा तपाईँको चाहिँ एकैचोटि हाम्रो देशको गलत नागरिकता लिने मान्छे कैलाश सिरोहीको बुवा नेपाली होइन, नागरिकता थिएन, थियो नि। नागरिकता भएकै मान्छेको नागरिकता दुईटा भयो भने त्यसमा सामान्य प्रक्रिया छ। हेर्नुहोस् है, आफैले लगेर बुझाएर मेरो नागरिकता यसरी दुईटा परेको रहेछ, नम्बर यस्तो रहेछ, सच्याइ पाऊँ भनेर आफै निवेदन दिन पाइन्छ। हेर्नुहोस्, कैलाश सिरोहियाले सोधेको भन्ने पनि आएको छ, मेरो पक्ष कसैको छैन, तर विदेशको पासपोर्ट बोक्ने मान्छेलाई चाहिँ त्यो क्षमा हुँदैन। बुझ्नुभयो?
नेपाली नागरिकता बोकेकोलाई चाहिँ क्षमा हुन्छ।
नेपालको नागरिकता त्रुटिवश दुईटा लिएको रहेछ, दुईटा नम्बर पऱ्यो, गाडीको नम्बर प्लेट एउटै नम्बर प्लेट भएको दुईटा गाडीको रिपोर्ट हेर्नु भने होइन मिडियाहरूमा।
हेऱ्यो हेऱ्यो।
नागरिकता के कैलाश सिरोहीले आफूले नम्बर लेखेर लिएको हो कि सिडिओले दिएको? सिडिओले दिएको होइन। बाउको नागरिकता छ त छैन? के नेपालको नागरिकता त्यागेर अर्कै देशको पासपोर्ट लिएको हो कैलाश सिरोहियाले? हो होइन? देशको नागरिकता जुनसुकै बेला त्याग्न सक्छु भनेर त अस्ति पनि बोले होइन।
रवि लामिछानेले संसदमा देशै छोड्न सक्छु भनेर सम्बन्ध विच्छेद गरिरहे जस्तो देशसँग सम्बन्ध विच्छेद गरिरहने उहाँलाई बानी छ। तर कैलाश सिरोहीले यो गरे हो, सामान्य त्रुटि हो, लगेर आफै निवेदन दिएर सिडिओलाई चाहिँ सच्याउन पनि सकिन्छ। तिम्रो लेखेर दिने सिडिओले तपाईँको नागरिकता धेरै मान्छे न्यायाधीशहरूका नागरिकतामा त्रुटि छ नि त, योभन्दा अगाडि पनि आएको होइन, यसलाई मान्ने कि यसलाई मान्ने होइन र? हामी त के चाहन्थ्यौँ, यो नागरिकता विधेयक भनेर आएको अध्यादेश खारेज गर्ने मुटु छ रवि लामिछानेहरूसँग? छ? कुन चाहिँ नेतासँग छ?
त्यसमा चाहिँ हात हालौँ न।
हो, हात त्यसमा हालौँ न। अनि ब्ल्याकमेलिङ गरेको छ, ब्ल्याकमेल गरेको त प्रमाणितै छ, किनभने पहिलो पत्रकार सम्मेलनमा उहाँले
अनि जुन केसमा चाहिँ ऊ लामो फस्छ कैलाश सिरोहिया, जस्तै डार्क फाइलमा त्यहाँ त गल्ती देखेछ नि, त्यो अडियो टेपको चाहिँ आइसक्यो स्वागत सर,
अडियो टेपको चाहिँ टेस्ट त्यसको परीक्षण भइरहेछ, आउन अदालतमा पेस हुन बाँकी छ जस्तो लाग्छ।
The dark फाइलको त्यो केसमालाई चाहिँ गुपचुप राखिएको छ गृहमन्त्री वा प्रहरी प्रशासनबाट। यहाँहरू जस्तोले मात्रै बोल्नु भएको छ, लडिराख्नु भएको छ। अनि नागरिकता केसलाई चाहिँ अगाडि अगाडि बढाइएको छ, किनकि त्यो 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 त्यति लामो जानेवाला छैन। यहाँले भन्दाखेरि त सामान्य रहेछ नि त, ममा त्रुटि भयो, म क्षमा चाहन्छु, ल म अर्को बनाउँछु भने त पुग्ने रहेछ होइन?
होइन, मेरो नागरिकता अर्कै नम्बरको लेखेर दिने सिडिओलाई पनि कारवाही हुन्छ कि हुँदैन? हुन्छ नि।
तर कुनै भरपर्दो
विदेशी आएर नेपालमा गृहमन्त्री बने जस्तो होइन, उहाँ त गृहमन्त्री नै विदेशी थियो, नेपालको नागरिकतै नभएको मान्छे होइन।
कसरी सम्भव हुन्छ नेपालको नागरिकता नभएको मान्छे गृहमन्त्री हुन सक्छ?
यी यस्तै विदेशीले चलाएको व्यवस्थामा हुन्छ, विदेशीले चलाएको
विदेशीले चलाएको व्यवस्थामा दुईटा विदेशी एजेन्ट बिचको लडाइँ हो।
त्यति मात्रै, त्यति मात्रै। मलाई न लिनु छ न दिनु छ होइन, न मलाई अब चाहिँ नेपाली जनताले चिनिराख्नु पर्ने मिडियामा आउनु छ के भन्नु।
तर सबै पार्टीहरूको नेताहरू आकर्षण भए। कान्तिपुरमाथि, स्वतन्त्र मिडियामाथिको यो आक्रमण यो चाहिँ राम्रो भएन। राजेन्द्र लिङ्गदेनसम्म पनि बोले, प्रदीप गेवालीहरूको स्टेटमेन्ट देखेको थिएँ, बाबुराम भट्टराई त तपाईँको तुरुन्तै बोलि नै हाले, ऋषि धमल आकर्षण भए।
एउटा कुरो छुट्याउनुपर्छ, एउटा कुरो छुट्याउनुपर्छ।
हजुर हजुर
मिडिया मालिक हामीले 46 सालपछि नि, म त पत्रकारिता पढेको मान्छे, पत्रकारिता पढाएको मान्छे होइन, मास कम्युनिकेसनको एउटा चाहिँ सामान्य विद्यार्थी हुँ, यसको अभ्यास गरेको मान्छे। 46 सालपछि हामीले मिडियाले इन्डस्ट्रीको रूपमा मान्यता पाउनुपर्छ, मिडिया इन्डस्ट्री भनिनुपर्छ भनेर सङ्घर्ष गऱ्यौँ। इन्डस्ट्रीको मान्यता प्राप्त गर्नका लागि सञ्चार माध्यमले इन्डस्ट्री मानिसकेपछि त्यहाँ दुईवटा पक्ष हुन्छ, एउटा मजदुर हुन्छ, एउटा मालिक हुन्छ।
हजुर,
इन्डस्ट्रीभित्र मिडिया मालिकहरू, यद्यपि तपाईँले ऐन हेर्नुभयो भने प्रकाशक पनि पत्रकारको परिभाषाभित्र छ। ऐन हेर्नुभयो भने वितरक तपाईँको कलमिस्टहरू जो पत्रकारिताको क पनि जान्दैनन् तर नियमित स्तम्भ लेख्छन् नि, त्यो स्तम्भलाई पनि पत्रकारको परिभाषाभित्र राखिएको छ, हेर्नुहोस्। तर स्वतन्त्र प्रेसमाथि भएको आक्रमणको प्रमाण के हो भने नि, यसमा अलिकति पनि झुकिनुहुन्न है, कैलाश सिरोहीलाई पक्राउ गर्नु प्रेस स्वतन्त्रताको विरुद्ध होइन भनेर भ्रम फिजाइएको छ, त्यस्तो होइन नि। हो के भने कैलाश सिरोहीले रोक्न चाहेको भए नलेख यो समाचार भनेको भए प्रकाशकले भनेपछि लेख्दैन थिए। कैलाश सिरोहीले रोकिदिएन, किनकि रवि लामिछानेको इन्ट्रेस्ट कैलाश सिरोहीलाई पत्रकारलाई त्यो लेख्न नदिने, लेख्यो भने नछापिदिने शर्त राखेका थिए। कैलाश सिरोहीले त्यो मानेनन्। त्यो नमानेपछि रवि लामिछानेको विरुद्धमा समाचार आएको आए प्रमाणै सहित आएपछि यसरी मेरो बारेमा किन लेखेको लेखे गरेको भनेर भनेको नमानेपछि सिरोहीलाई पक्राउ गरेको। अब यो स्वतन्त्र पत्रकारितामाथि आक्रमण हो कि होइन? क्लियर हुनुभयो?
त्यो मानेमा चाहिँ हो हो।
क्लियर हुनुभयो नि? हो के भने समाचार नरोकेको कारणले पक्राउ गरेको, यति मात्रै हो।
यो रवि लामिछाने केसमा यहाँको भनाइ चाहिँ सही लाग्यो।
अब एकछिन, समाचार नरोकिएको कारणले पक्राउ गरिएको हो किन? किनभने योभन्दा पहिलो गृहमन्त्री हुँदाखेरि सिरोहिया विरुद्धको सबै सूचना रवि लामिछानेले थियो, त्यो मध्येको एउटा सूचना किस्ताबन्दीमा पत्रकार सम्मेलन गर्दा त्यो एक्सिडेन्टको देखाएको हो, यो चाहिँ बोकिराखेको थियो। अस्ति पनि गृहमन्त्री हुने बित्तिकै बोकिराखेकै थियो, तर ब्ल्याकमेलिङ गरिरहेको थियो। समाचार नरोक्ने हो भने यसमा एक्सन लिन्छु भनेको थियो। समाचार रोक्नु प्रेस स्वतन्त्रता विरुद्धको कुरा हुन्थ्यो। समाचार नरोकेपछि समाचार नरोकिने स्वतन्त्र प्रेसको काम गरेपछि त्यसलाई रोक्न अनि पक्राउ गरेको हो। यही कुरा रविको विरुद्ध समाचार आइरहेको थिएन भने हुने थिएन भन्ने योभन्दा अगाडिको गृहमन्त्रीत्व कालमा, त्यो झुटको गृहमन्त्री भएको बेलामा प्रमाणित भएको छ। यसैले गर्दाखेरि यो सोझो सोझो प्रेस स्वतन्त्रता विरुद्धको हो, मान्छेहरूले गलत बुझेका हुन्, गलत बुझाइयो। तर के कैलाश सिरोहिया पत्रकार हो? के कैलाश सिरोहियाको नागरिकतामाथि छानबिन हुनुहुँदैन? हुनुपर्छ, 100% हुनुपर्छ। तर छानबिन किन भयो? रवि लामिछाने विरुद्ध समाचार लेखेको कारणले त्यो समाचार रोक्नु भनेर सिरोहियालाई भनेको थियो, नरोकेपछि
कारवाही गर्नलाई पक्राउ परेको होइन, त्यो समाचार रोक्नलाई।
समाचार रोक्न मात्रै हो, समाचार रोक्नु मात्रै हो, त्यो प्रश्न छ नि। कहाँ तपाईँको
ए, यो ठाउँमा चाहिँ तपाईँले भनेको कुरा कता कता अलिकति मिल्दै जुल्दै आयो। त्यही त मैले भन्दै, योभन्दा अब धेरै ठुलो जुन अडियो टेप the dark file मार्फत सार्वजनिक भएको थियो, त्यो कहाँ पुग्यो सर? के हुँदैछ त्यसको?
अहिले अब बहसको पालो आउँदैछ, म आफै त्यसमा चाहिँ वकालत गरिरहेको भएको हुनाले सबजुडिस केसमा एउटा तपाईँको चाहिँ बोल्ने कुराका सीमाहरू हुन्छन्, तर आदेशहरू आइसकेपछि आदेशहरूको विश्लेषणहरू गर्न चाहिँ स्वतन्त्र रूपमा पाइन्छ, एकाडेमिक तपाईँको चाहिँ एनालिसिसहरू गर्न पाइन्छ।
हजुर हजुर, पाइन्छ।
यसमा प्रमाण नष्ट गर्ने आदेश योभन्दा पूर्व भएको थियो, फेरि प्रमाण मागिएको थियो, अब त्यसको परीक्षण प्राविधिक रूपमा भइरहेको छ। त्यो सायद अदालत समक्ष प्रस्तुत भएपछि अनि अरू बहस फेरि गरेको।
त्यो अडियो ओरिजिनल भयो, इन्टरनेसनल विशेषज्ञले यसलाई यो ओरिजिनल हो, यहाँ भनेको कुरा सत्य हो भन्यो भने चाहिँ के हुन्छ सर?
अब भनिएको अडियोमा जे छ भएको त्यस्तै थियो कि थिएन भनेर बहसहरू हुन्छ। हेर्नुहोस् है, ल अडियो प्रमाणित भयो भनेपछि भनिएको कुरा सत्य हो, तर भनिएको कुरा सत्य हो, त्यो भनिएको कुरा भएको चाहिँ थियो कि थिएन त
भनेर त्यहाँ बहस हुन्छ, इन्भेस्टिगेसन पनि हुन्छ।
त्यो बहस हुन्छ।
त्यसो भए बहसको साथसाथै अनुसन्धान पनि त हुनु पर्यो।
इन्भेस्टिगेसन पनि हुन्छ, हुनु हुन्छ।
त्यो गर्ला नि त रवि लामिछानेले सक्लान्?
यिनको त त्यो क्षमतैभित्र पर्दैन, गर्दैन।
गृहमन्त्री हुने त हुने गर्दैनन्। त्यो समाचार लेखेकै भरमा अब त्यो नगरे भने चाहिँ समाचार लेखेकै भरमा चाहिँ तपाईँको कैलाश सिरोहियाको नागरिकता काण्ड झिकेको भने प्रमाणित हुन्छ। यहाँ चाहिँ अझ क्लियर प्रमाणित हुन्छ।
होइन, प्रमाणित हुन बाँकी नै छैन नि। यिनीहरू त साथी हुन् नि, कैलाश सिरोहिया रवि लामिछाने सबै जनतालाई झुक्क्याउने तपाईँको पार्टनरहरू हुन् नि। दुवैले मिडियालाई प्रयोग गरेर जनता ठगेका छन्, दुवैले मिडियालाई प्रयोग गरेर विदेशीको चम्चागिरी गरेका छन्। एउटाले मिडिया प्रयोग गरेर जनताको सहकारीबाट लुटेको छ, अर्कोले मिडिया प्रयोग गरेर तपाईँको विदेशीको चम्चागिरी गरेको छ, होइन? मिडियालाई मैले मिडिया चलाएको छु, त्यस कारण मेरो नागरिकतामा छानबिन हुनु हुँदैन भन्न पाइन्छ? पाइँदैन नि। तर मेरो विरुद्ध समाचार लेखेपछि मात्रै छानबिन गर्छु भन्छ मन्त्रीले।
त्यही त,
मेरो समाचार नरोक्ने हो भने छानबिन गर्छु। सामान्य केटाकेटीले खोज्ने न्युज जस्तो जनताले प्रष्ट बुझ्छन् कि जनतामा धेरै ठुलो इन्टेलिजेन्सिया हुन्छ। हेर्नु
यो कैलाश सिरोहियाको तर्फबाट अस्ति नाराबाजी पनि भएको थियो, गृहमन्त्री मुर्दाबाद भनेर,
होइन, त्यो त मुर्दाबाद भन्न त लागेकै छन् नि।
तर भने कसले भन्ने कुरा पनि त आयो।
होइन, मुर्दाबाद भन्नु पर्नेलाई मुर्दाबाद भन्दाखेरि त्यो ठुलो कुरा होइन, किन भन्दैछ भन्ने कुराको अर्थ चाहिँ हुन्छ। फेरि कैलाश सिरोहियालाई जोगाउनका लागि भन्छ भने त्यो गलत हो।
त्यो चाहिँ अर्थ के रहेछ?
म एकदम प्रष्ट छु है, नागरिकताको बारेमा छानबिन हुनुपर्छ, तर किन गर्दैछ भन्दा मेरो विरुद्धमा समाचार आयो त्यस कारण गर्दैछ। अब यी दुवै खराब हुन्, मैले भने गर्न चाहिँ गर्नुपर्छ, कसले गर्नु पर्थ्यो होला?
तर नेपालको 7 दलमध्ये कान्तिपुर 8औं दल हो जसले विगत लामो 2050 सालमै यहाँले कान्तिपुरको बारेमा एक किसिमले भण्डाफोर गर्नुभएको थियो, होइन? भण्डाफोर भन्दा नि समाचार लेख्नुभएको थियो, त्यो भण्डाफोरै मान्नु त्यसलाई। यति ठुलो मिडियालाई, यति ठुलो सञ्चालकलाई हात हालेको अहिले सामाजिक सञ्जालमा देख्न सकिन्छ, तपाईँको पत्र पत्रिकाहरूमा देख्न सकिन्छ, सबै दलका ठुला नेताहरू खुलेरै कान्तिपुरको पक्ष लागे। यो चाहिँ कहाँसम्म जायज छ सर?
होइन, अघि मैले भने नि, यो सिरोहीलाई जोगाउन रवि लामिछाने हाई हाई गर्न होइन, जनताका प्याकेटमा बिचमा हिसाब नमिलेपछि त्यहाँ एउटा एउटा पक्षमा लाग्छन्। यी सबैले नागरिकता विधेयक भन्ने चाहिँ खारेज गर्ने कुरामा सहमत छन् भने यिनीहरू देशभक्त हुन्, होइन भने यिनीहरू सबैका विरुद्ध एक्सन लिनुपर्ने गरी देशभक्त राष्ट्रवादीहरूको लोकतान्त्रिक तानाशाहको सत्ता जन्मन्छ, नेतृत्व जन्मन्छ, त्यो अभियान र आन्दोलन जन्मिन्छ, अनि मात्र यस्तो कुराहरू अन्त्य हुन्छ, नत्र फटाहरू नै एक आपसमा भाग नमिलेर लडिरहन्छ अनि हामी मनोरञ्जन गरिरहन्छौँ।
हजुर, यहाँहरूलाई त एउटा गजब एक्लै अर्कालाई नङ्ग्याएको छन्, जुन काम तपाईँहरूले मिडिया मार्फतबाट होइन आन्दोलन मार्फतबाट गर्दै हुनुहुन्छ,
वर्षदेखि गर्दै आएको कुरा अहिले आफै प्रमाणित भएको छ।
आफै प्रमाणित भएको छ। यिनीहरू आफैले एक्लै अर्कालाई
रवि ब्ल्याकमेलिङ गर्ने मान्छे हो भन्ने प्रमाणित भयो। यो कान्तिपुर भन्ने, मैले कान्तिपुर मात्रै भनिनँ, बेग्ला बेग्लै नाम गरेको एउटै पत्रिका मास्टर छोपेर हेर्नु अस्ति सबै एउटै देखिन्थ्यो होइन?
एउटै थियो।
हो, बेग्ला बेग्लै नाम गरेको एउटै पत्रिका, बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी, नयाँ पुराना भन्ने सबै विदेशी एजेन्ट, यिनीहरूको छर्लङ्गसँग सही अनुहार देखिएको छ। हामीले यत्रो वर्ष गरेको प्रयत्न अहिले आपसमै यिनीहरूले प्रष्ट गरिदिएका छन्। यो अत्यन्त राम्रो समय छ र जनता यसबाट प्रष्ट भएर यो संसदीय व्यवस्था अन्त्य गर्नतर्फ लाग्नुपर्छ, अनि मात्रै सही शासन सुरु हुन्छ।
यो विदेशी यहाँको भनाइमा यो विदेशीले ल्याइदिएको व्यवस्था र सरकारमा दुईटा शक्ति बिचको लडाइँमा कसको जित होला, कसको हार होला?
देशभित्रको लडाइँमा जहिले पनि देशभक्तहरूको जित हुन्छ, त्यसमा कुनै शङ्का छैन। सत्यले जित्न चाहिँ जहाँ पनि समय लाग्छ, 3 महिनामा चाहिँ उम्रिएर नयाँ जेनेरेसन मकैको घोघो फलाएर मरिहाल्ने मकैको बोट जस्तो हुन्छ नि, त्यो 3 महिनामै जान्छ।
हजुर।
तर यो पछाडि भएको रुख 3 महिनामा यत्रो भयो होला, मकैको बोट त 3 महिनामा मर्छ नि। त्यसो भएको कारणले हलक्का आउनेहरू जो हुन्छन् यिनीहरू चाहिँ भिड देखिए पनि बजारमा सस्तो कुरा किन्न खोज्ने मान्छेहरूको ठुलो भिड हुन्छ।
कैलाश सिरोहिया जेल जालन त मान्छेले त आइतबार छुट्छन्, अब त्यो केही दिनको लागि थियो, यो जेल हाल्न सक्दैन, धेरै ठुलो शक्ति हो। सरकार गिराउने बनाउने तागत राख्ने मान्छे जस्तै अमेरिका भारतै आकर्षण भयो, यहाँले नै भनिसक्नुभयो,
होइन, रवि लामिछाने अहिलेसम्म कसैलाई जेल हालेको देख्नु भएको त्यो त अलिअलि नै ब्ल्याकमेलिङ गरेर छोडिदिने हो नि त। अहिले कसैलाई छोडिदियो देख्नुभयो नि?
सबै छुटे।
अनि उहाँ उनले पक्रे पुरा एकदम होइन भनेर भन्ने मान्छेले यो पनि स्वीकार गर्नुपर्छ कि उनीहरूले छोडेका हुन्, कानुनले पक्रिने हो नि त, होइन?
स्वागत सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।